परीक्षामा राम्रो गर्नको लागि र राम्रो रिजल्ट ल्याउनको लागि पक्कै पनि हामीले चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। आजको यो भिडियो खास गरेर विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ लिएर उपस्थित भएको छु। हामीले पढाइमा कसरी ध्यान दिने र पढाइमा कसरी राम्रो गर्न सक्छौँ, यदि परीक्षा नजिक छ भने परीक्षाको लागि कसरी तयारी गर्न सक्छौँ, त्यसको बारेमा केही टिप्स लिएर उपस्थित भएको छु। पक्कै पनि यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने र यो टिप्सको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई तपाईँले अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। अहिलेसम्म तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोलाई लाइक गरिदिनुहोला र साथसाथै सोसल मिडिया फेसबुक, इमो, इन्स्टाग्राममा पक्कै पनि सेयर गरिदिनुहोला। अब आजको विषयवस्तुतिर लागौँ। तपाईँले एक वर्षभित्रमा परीक्षाको लागि तयारी गर्न चाहनुहुन्छ भने that is long term method. अब लङ टर्म मेथडमा म छोटकरीमा भन्न चाहन्छु, त्यसको लागि चाहिँ योगा हुनसक्छ, त्यसको लागि चाहिँ मेडिटेसन हुनसक्छ, एक्सर्साइज हुनसक्छ र ब्यालेन्स डाइटको कुराहरू आउँछ, अरू पनि धेरै कुराहरू छन्। म तपाईँहरूलाई चाहिँ सर्ट टर्म मेथडको बारेमा बताउन गएको छु। जस्तै कि एक्जामिनेसन एकदम नजिकमा छ, समय छैन, त्यसरी चाहिँ अब हामीले पढ्नुपर्ने हुन्छ, इक्जामको लागि तयारी गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले आउँछ मेन्टेन साइलेन्स। जस्तै कि तपाईँले अध्ययन गर्ने बेलामा पक्कै पनि साइलेन्सलाई मेन्टेन गर्नुहोला। जुन ठाउँमा एकदम नै शान्त वातावरण छ, एकदम नै धेरै हो हल्ला भइरहेको छैन, त्यस्तो ठाउँलाई तपाईँले चुज गर्नुहोला। त्यस्तो ठाउँमा बसेर तपाईँले अध्ययन गर्नुभयो भने पक्कै पनि तपाईँले पढेको कुराहरू तपाईँले राम्ररी सिक्न सक्नुहुन्छ। जस्तै कि यसको लागि चाहिँ सबभन्दा राम्रो समय के रहेको छ भन्दाखेरि जस्तै बिहानै उठेर 3 बजे, 4 बजे, 5 बजे तपाईँ उठ्नुहुन्छ भने त्यो बेला तपाईँले अध्ययन गर्नुहुन्छ भने पक्कै पनि तपाईँले अध्ययन गरेको कुरा तपाईँले एकदमै छिटै नै तपाईँले एब्जर्ब गर्न सक्नुहुन्छ, तयारी गर्न सक्नुहुन्छ र आफ्नो ब्रेनमा तपाईँले स्टोर गर्न सक्नुहुन्छ। त्यस्तै नै दोस्रो टिप्स रहेको छ टेक it easy. तपाईँले कुनै पनि कुरालाई एकदमै सजिलोपूर्वक लिनुहोला। जस्तै कि एउटा भनाइ छ, कठिनाइसँग टाढा भाग्यो भने पक्कै पनि त्यसले हामीलाई लखेट्नेछ, हामीलाई जित्न सक्नेछ। त्यसै कारणले गर्दाखेरि हामीले कुनै पनि कुरालाई इजी ढङ्गले सजिलोपूर्वक लिनुपर्ने हुन्छ, कठिन ढङ्गले होइन। त्यस कारणले गर्दाखेरि यदि तपाईँले कठिनलाई कठिन ढङ्गले लिनुहुन्छ भने पक्कै पनि तपाईँ हार्नुहुन्छ, त्यहाँ चाहिँ कठिनले तपाईँलाई च्याप्न सक्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि चिजलाई सजिलो ठान्नुहोला। सजिलो ठान्नुहुन्छ भने त्यसलाई सजिलैसँग तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै नै तेस्रो रहेको छ अन्डरस्ट्यान्डिङ। कुनै कुरा कस्तो हुन्छ भन्दाखेरि हामीले याद गर्छौँ, कुनै पनि कुरालाई मेमोराइज गर्छौँ र मेमोराइज गरेको कुरा तपाईँलाई थाहा छ कि तुरुन्तै हामीले बिर्सिन सक्छौँ। त्यस कारणले गर्दाखेरि कुनै पनि चिज हामीले पढ्दाखेरि, अध्ययन गर्दाखेरि बुझेर, एकदमै सम्झेर र वास्तविकता के हो त्यसलाई चाहिँ एकदम हामीले महसुस गरेर चाहिँ अन्डरस्ट्यान्डिङ गरेर सम्झेर चाहिँ हामीले पढ्यौँ भने पक्कै पनि त्यो धेरै लामो समयसम्म हाम्रो ब्रेनमा चाहिँ स्टोर भएर रहन्छ। तर हामीले याद गर्छौँ भने, मेमोराइज गर्छौँ भने त्यो तुरुन्तै पनि बिर्सिन सकिन्छ। त्यस कारणले अन्डरस्ट्यान्डिङ गरेर हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै नै चौथो टिप्स रहेको छ रिवार्ड your self. तपाईँले आफैले आफैलाई चाहिँ कुनै रिवार्ड प्रदान गर्नु। जस्तै मानौँ तपाईँले 60वटा प्रश्नहरू तयारी गर्नुपर्ने छ, सिक्नुपर्ने छ भने पक्कै पनि त्यो 60वटा प्रश्नहरूलाई तपाईँले डिभाइड गर्नुहोस्, ब्रेक गरिदिनुहोस्। 20वटा, 20वटा, 20वटा। तपाईँले अरू पनि नम्बरहरू लिन सक्नुहुन्छ। तपाईँले 60वटा प्रश्नलाई 20-20वटा प्रश्नमा ब्रेक गरिदिनुहोस् र 20वटा प्रश्न सबभन्दा पहिले तयारी गर्नुहोस् र 20वटा प्रश्न तयारी गरिसकेपछि तपाईँले त्यसलाई अन्डरस्ट्यान्ड गरिसकेपछि त्यसपछि तपाईँले आफूलाई रिवार्ड दिन सक्नुहुन्छ। जस्तै कि 5 मिनटको लागि तपाईँले गीत सुन्न सक्नुहुन्छ, त्यसमा 5 मिनटको लागि तपाईँले गेम खेल्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ त्यहाँ पानी पिउन सक्नुहुन्छ, अथवा तपाईँले हल्का एक्सर्साइज गर्न सक्नुहुन्छ। हो कि तपाईँलाई मनपर्ने म्युजिक तपाईँले त्यहाँ महसुस गर्न सक्नुहुन्छ, तपाईँले सुन्न सक्नुहुन्छ। आफूले आफूलाई नै तपाईँले रिवार्ड दिनुहोस्। त्यसपछि फेरि 20वटा प्रश्न हुन्छ, त्यसलाई तयारी गर्नुहोस्। तयारी गरिसकेपछि फेरि आफूलाई रिवार्ड दिनुहोस्। फेरि अर्को 20वटा प्रश्नहरू तयारी गर्नुहोस् र त्यो सकिसकेपछि फेरि पनि आफूलाई तपाईँले रिवार्ड गर्न सक्नुहुन्छ, आफैले आफैलाई। यो तरिका पनि तपाईँले अपनाउन सक्नुहुन्छ र कुनै पनि चिजलाई तपाईँले सजिलैसँग सिक्न सक्नुहुन्छ। त्यस्तै नै पाँचौँ टिप्स रहेको छ, सबभन्दा शक्तिशाली टिप्स हो सेल्फ कन्फिडेन्ट। जस्तै कि हामीले कुनै पनि काम गर्दाखेरि सेल्फ कन्फिडेन्ट भएर काम गर्नुपर्ने हुन्छ। यदि तपाईँले ठान्नुहुन्छ होइन म त एकदम नै हारे, यसमा म त गर्न सक्दिनँ, तपाईँ हिम्मत हार्नुहुन्छ भने पक्कै पनि त्यो काम गर्न सक्नुहुन्न। जस्तै कि तपाईँले देख्न सक्नुहुन्छ, यदि तपाईँ गीत गाउँदै हुनुहुन्छ भने गीत गाउने बेलामा तपाईँले सोच्नुहुन्छ कि होइन मेरो स्वर राम्रो छैन, म त नराम्रो पूर्वक गाइरहेको छु, कसैले मन पराउँदैन, यस्तो प्रकारको विचार राख्नुहुन्छ भने पक्कै पनि तपाईँको स्वर पनि राम्रो हुन सक्दैन र तपाईको सिङ्गिङ पनि त्यति प्रभावकारी चाहिँ हुन सक्दैन। त्यसकारणले गर्दाखेरि हामीले कुनै पनि काम गर्दाखेरि हामीले कन्फिडेन्ट भएर काम गर्नुपर्ने हुन्छ। जस्तै तपाईले सुरुमा साइकल चलाउन सिक्नुहुन्छ भने कन्फिडेन्ट भएर म सिक्न सक्छु, म एकदमै सजिलोसँग यो सिक्न सक्छु भनेर तपाईले विचारधारा राखेर पक्कै पनि त्यो काम अगाडि बढाउनु पर्ने हुन्छ र यसरी गर्नुभयो भने पक्कै पनि तपाईले त्यो कामलाई सजिलैपूर्वक गर्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि कन्फिडेन्ट, सेल्फ कन्फिडेन्ट भनेको एकदम नै ठुलो पावर हो, धेरै ठुलो इनर्जी हो तपाईको लागि कुनै कुरा सिक्नको लागि। त्यसकारणले गर्दाखेरि यी जति पनि टिप्सहरू रहेको छ पक्कै पनि तपाईले एक्जामिनेसनको लागि तयारी गर्न चाहनुहुन्छ भने पक्कै पनि यी टिप्सहरू सहयोगी रहनेछ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।